नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म जुनिसा कोइराला। प्रधान न्यायाधीशमा सिफारिस डाक्टर मनोज कुमार शर्मामाथि संसदीय सुनवाई सुरु भएको छ। संवैधानिक परिषदले 24 वैशाखमा डाक्टर शर्मालाई प्रधान न्यायाधीशमा नियुक्त गर्न सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिको बैठकमा डाक्टर शर्मा उप परेका उजुरी खोल्नुका साथै कार्ययोजना वितरण गरिएको छ। प्रधान न्यायाधीशमा सिफारिस भएका डाक्टर मनोज शर्मा विरुद्ध संसदीय समितिमा सोमबार कार्यालय समयसम्म 16वटा उजुरी परेका छन्। गत वैशाख 26 गतेको संसदीय सुनवाई समितिको बैठकले शर्मा विरुद्ध उजुरी आह्वान गरेको थियो। उजुरी आह्वान गरिएको 10 दिनको समय सकिएपछि सुनवाई प्रक्रिया थप अगाडि बढेको हो। 24 वैशाखमा बसेको संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका चौथो वरीयताका न्यायाधीश डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। वरीयता मिचेर प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरिएपछि कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लसहित सर्वोच्चका कतिपय न्यायाधीशहरू र कानुन व्यवसायीहरू विरोधमा उत्रिएका छन्। विपक्षी दल नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले संसदीय सुनवाईको प्रक्रिया निकै हतारो गरिएको भन्दै आपत्ति जनाएकी छन्। मंगलबार बसेको संसदीय सुनवाई समितिको बैठकमा उपनेता अर्यालले पर्याप्त अध्ययन र उजुरीकर्तासँगको छलफल बिना नै निर्णय प्रक्रियामा जानु अनुपयुक्त हुने जिकिर गरेकी हुन्। उपनेता अर्यालले कार्ययोजना र उजुरीहरू भर्खरै प्राप्त भएको अवस्थामा अध्ययनका लागि समय नै नदिई आजै सबै कुरा टुङ्ग्याउन खोज्नु रहस्यमय भएको समेत टिप्पणी गरेकी छन्। अर्यालले संवैधानिक परिषदबाट सिफारिस भइआएका नामहरूको योग्यता र विज्ञता जाँच गर्न परिषदमा छलफल भएका अन्य उम्मेद्वारहरूको विवरण पनि समितिले बुझाउनु पर्ने माग गरेकी छन्। उपनेता अर्यालले संवैधानिक परिषदको बैठकमा विपक्षी दलका नेता र राष्ट्रिय सभाका अध्यक्षले राखेको असहमति वा नोट अफ डिसेन्टका विषयमा पनि समिति सुसूचित हुनुपर्ने जिकिर गरेकी छन्। उपनेता अर्यालले प्रक्रियागत त्रुटि नगरी र हतार नगरी गम्भीरतापूर्वक अगाडि बढ्न सभापतिको ध्यानाकर्षण समेत गराएकी छन्। संसदीय सुनवाई समितिका सभापति बोधनारायण श्रेष्ठले प्रस्तावित प्रधान न्यायाधीशको सुनवाई प्रक्रियालाई निष्कर्षमा पुर्याउन ढिलाइ गर्न नहुने बताएका छन्। मंगलबार बसेको समितिको बैठकमा सभापति श्रेष्ठले न्यायालयमा व्याप्त अन्यल अन्त्य गर्न समयमै निर्णय लिनुपर्ने तर्क गरेका हुन्। बैठकको कार्यतालिका केही अगाडि सारिएको भन्दै उनले यसलाई हतारका रूपमा बुझ्न नहुने जिकिर गरेका छन्। उजुरीकर्ताहरूको भनाइ सुनेपछि प्रस्तावित प्रधान न्यायाधीशलाई सोधिने प्रश्नहरू तयार गर्न र विषयको गहिराईसम्म पुग्न सहज हुने उनको विश्वास छ। सुनवाईको नतिजाका सम्बन्धमा चर्चा गर्दै सभापति श्रेष्ठले समितिले योग्यता र क्षमताका आधारमा सिफारिस गर्ने वा अस्वीकृत गर्ने दुवै विकल्प खुला रहेको स्पष्ट पारेका छन्। सभापति श्रेष्ठले सर्वोच्च अदालतमा लामो समयदेखि नेतृत्वविहीन रहेको र आन्तरिक द्वन्द्वमा फसेको उल्लेख गर्दै ढिलाइ गर्दा समस्या थप जटिल बन्ने दावी समेत गरेका छन्। वकिलहरूको छाता संगठन नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको प्रशासनप्रति आपत्ति जनाएको छ। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत प्रशासनले संवैधानिक महत्वका रिट निवेदन दर्ता नगरी न्यायिक प्रक्रियामा अवरोध सृजना गरेको भन्दै आपत्ति जनाएको हो। बारले अदालत प्रशासनको यस्तो कार्यलाई समानान्तर न्याय प्रशासनको अभ्यास भन्दै तत्काल अन्त्य गर्न माग गरेको छ। बारका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाद्वारा जारी प्रेस विज्ञप्तिमा विगत केही समयदेखि सर्वोच्च अदालतमा दायर भएका संवैधानिक महत्वका रिट निवेदकहरू अदालत प्रशासनले दरपिट गरी फर्काउने तथा त्यसविरुद्ध परेका निवेदन समेत दर्ता नगरेर न्यायमार्ग अवरुद्ध पारिएको उल्लेख गरिएको छ। विज्ञप्ति मार्फत संविधान, न्याय प्रशासन ऐन, सर्वोच्च अदालत नियमावलीको व्यवस्था प्रयोग गर्दै कायम मुकायम प्रधान न्यायाधीशले दरपीठ विरुद्धको निवेदन दर्ता गर्न आदेश दिएको भए पनि अदालत प्रशासनले पालना नगरेको आरोप लगाइएको छ। नेपाल बारले अदालतमा प्रशासनको यस्तो रवैयालाई असाधारण र अप्राकृतिक भन्दै यसले न्याय प्रशासनको इतिहासमा गम्भीर प्रश्न उठाएको टिप्पणी पनि गरेका छन्। युवा श्रम तथा रोजगार मन्त्रालय मातहतका कर्मचारीका लागि नयाँ आचार संहिता लागू गरेको छ। मन्त्रालयले सार्वजनिक सेवालाई निष्पक्ष, पारदर्शी, उत्तरदायी तथा सेवामुखी बनाउन कर्मचारीको व्यवहार र कार्यशैलीलाई स्पष्ट मापदण्डभित्र ल्याउने उद्देश्यले आचार संहिता लागू गरिएको हो। मन्त्रालयको पुनर्संरचनापछि जारी गरिएको आचार संहिताले कर्मचारीको आचरण, सेवा प्रवाह र प्रशासनिक अनुशासनलाई व्यवस्थित गर्ने लक्ष्य राखेको मन्त्रालयले जनाएको छ। नयाँ व्यवस्था अनुसार कर्मचारीले सेवाग्राहीसँग शिष्ट र सम्मानजनक व्यवहार गर्नुपर्ने भने कुनै प्रकारको घुस, उपहार, सुविधा वा अनुचित लाभ स्वीकार गर्न नपाइने व्यवस्था गरिएको छ। पद तथा अधिकारको दुरुपयोग, व्यक्तिगत स्वार्थमा निर्णय प्रभावित पार्ने तथा सरकारी स्रोत साधनको निजी प्रयोजनका लागि प्रयोग गर्ने कार्यलाई पनि निषेध गरिएको छ। आचार संहिताले कार्यालय अनुशासन सम्बन्धी व्यवस्था समेत स्पष्ट गरेको छ। कर्मचारीलाई कार्यालय समयको पूर्ण पालना गर्न, तोकिएको पोसाक प्रयोग गर्न तथा सहकर्मी सहयोगात्मक व्यवहार गर्न निर्देशन समेत दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले दायित्व पूरा नगर्ने 17वटा इन्टरनेट सेवा प्रदायक कम्पनीहरूको अनुमति पत्र खारेज गर्ने तयारी गरेको छ। प्राधिकरणले मंगलबार सार्वजनिक सूचना जारी गर्दै ती सेवा प्रदायकहरूले विगत केही आर्थिक वर्षदेखि बुझाउनुपर्ने लेखा परीक्षण गरिएको वित्तीय विवरण, रोयल्टी रकम तथा ग्रामीण दूरसञ्चार विकास कोष बापतको बक्यौता रकम दाखिला नगरेको जनाएको हो। त्यस्तै सेवा सञ्चालन क्षेत्र, ग्राहक विवरण लगायतका माग गरिएका विवरण नियमित रूपमा पेश नगरेको, प्राधिकरणको सम्पर्कमा नआएको तथा पटक पटक पत्राचार, इमेल र सार्वजनिक सूचना जारी गर्दा समेत अटेर गरेको आरोप प्राधिकरणले लगाएको छ। दूरसञ्चार ऐन 2053 को दफा 28 बमोजिम ती सेवा प्रदायकहरूलाई किन अनुमति पत्र खारेज गर्ने भन्दै 15 दिनभित्र आधिकारिक सफाई पेश गर्न अन्तिम मौका पनि दिइनेछ। प्राधिकरणले तोकिएको अवधिभित्र चित्त बुझ्दो सफाई पेश गरेमा नियम अनुसार अनुमति पत्र खारेजीको प्रक्रिया अघि नबढाइने चेतावनी पनि दिएको छ। पानी पर्न कम भएसँगै देशभर गर्मी बढ्न थालेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भागमा तापक्रम थप बढ्न सक्ने सम्भावना रहेको जनाएको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराईका भागमा तापक्रम बढ्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको महाशाखाले जनाएको छ, जसको प्रभावले केही ठाउँमा पानी पर्ने अनुमान छ। हिजो पनि देशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भए पनि पानी नपरेका ठाउँमा गर्मी बढेको थियो। अब बिस्तारै गर्मी बढ्दै जाने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान कोशी र बागमती प्रदेशको पहाडी भूभागको थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको थियो। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को विस्तारित कर्जा सुविधाको संरचनागत मापदण्ड अनुसार नेपालका 10 ठूला बैंकको सम्पत्ति गुणस्तरबारे स्वतन्त्र लेखा परीक्षण सम्पन्न भएको छ। IMF ले विस्तारित कर्जा सुविधा दिनका लागि राखेको शर्त तथा कार्ययोजना अनुसार 10 वाणिज्य बैंकको पूर्ण लेखा परीक्षण सम्पन्न भएको हो। नेपाल राष्ट्र बैंक परामर्शदाता बंगलादेशसँगको Howlader Yunus and Company Standard Chartered Accountants ढाकाबीच भएको सम्झौताका आधारमा 10 ठूला बैंकको लोन पोर्टफोलियो रिभ्यू कार्य सम्पन्न भएको हो। यी प्रत्येक बैंकको छुट्टा छुट्टै र एकीकृत प्रतिवेदन तयार भई प्राप्त सुझावहरू कार्यान्वयनमा लैजाने निर्णय भएको राष्ट्र बैंकले जनाएको छ। Global IME, Nabil, Nepal Investment Mega, Kumari, Rastriya Banijya, Laxmi Sunrise, Himalayan, NIC Asia, NNB र प्रभु बैंकको सम्पत्ति गुणस्तर परीक्षण गरिएको छ। 10 ठूला बैंकको औसत निष्क्रिय कर्जा दर 7.6% रहेको र औसत पुँजी पर्याप्तता अनुपात 11.30% कायम हुन आएको राष्ट्र बैंकले जनाएको छ। आन्तरिक राजस्व कार्यालय भद्रपुरले चालु आर्थिक वर्ष 2082-83 को 10 महिनामा 3 अर्ब 61 करोड 84 लाख 22 हजार राजस्व सङ्कलन गरेको छ। पछिल्लो 10 महिनामा सङ्कलन भएको रकम सो अवधिका लागि तय गरिएको लक्ष्यको 82.21% हो। कार्यालयका अनुसार अधिकृत दिल्लीराम चमलागाईका अनुसार चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म 4 खर्ब 40 करोड 15 लाख 40 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको थियो। वैशाख महिनाभित्र मात्र 42 करोड 85 लाख 63 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य रहेकोमा लक्ष्यको 83.687% मात्र सङ्कलन भएको उनले जानकारी दिएका छन्। कार्यालय तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको वैशाख महिनासम्ममा आयकरबाट 1 अर्ब 68 करोड 68 लाख 67 हजार र मूल्य अभिवृद्धि करबाट 1 अर्ब 28 करोड 80 लाख 10 हजार राजस्व सङ्कलन भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले खाडी मुलुकहरूको अनुरोधमा मंगलबारका लागि तय गरिएको इरानमाथिको सैन्य आक्रमणलाई तत्कालका लागि स्थगित गरेका छन्। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसियलमा एक पोस्ट गर्दै कतार, साउदी अरेबिया र संयुक्त अरब इमिरेट्स UAE का नेताहरूको आग्रहमा आफूहरूले सैन्य कदम रोकेको र अहिले गम्भीर वार्ताहरू भइरहेको जानकारी दिएका हुन्। अमेरिकाका लागि पूर्ण रूपमा स्वीकार्य हुने गरी सम्झौता हुने जानकारी आफूलाई गराइएको दावी गर्दै उनले इरानसँग कुनै पनि हालतमा आणविक हतियार हुन नदिने दृढता व्यक्त गरेका छन्। यद्यपि कुनै स्वीकार्य सम्झौता हुन नसकेमा अमेरिका जुनसुकै क्षण इरानमाथि पूर्ण र ठूलो स्तरको आक्रमण गर्न तयार रहेको उनको चेतावनी छ। यता इरानका वरिष्ठ सैन्य कमान्डरले अमेरिकालाई फेरि रणनीतिक गल्ती र गलत आंकलन नगर्न चेतावनी दिएका छन्। गत फेब्रुअरी 28मा इजरायली र अमेरिकी सेनाले इरानमाथि ठूलो हवाई आक्रमण सुरु गरेका थिए। यता इरानसँगको शान्ति वार्तामा गतिरोध उत्पन्न भएपछि हतियार बोकेका दर्जनौं अमेरिकी विमान इजरायल पुगेका छन्। इजरायली मिडियाका अनुसार जर्मनीमा रहेको अमेरिकी सैन्य अड्डाबाट हतियार र गोला बारुद बोकेका दर्जनौं कार्गो विमानहरू तेल अभिव आइपुगेका छन्। यो इरान विरुद्ध सम्भावित नयाँ आक्रमणको तयारी मानिएको छ। इजरायली च्यानल 13ले दावी गरे अनुसार ठूलो मात्रामा गोला बारुद बोकेका अमेरिकी कार्गो विमानहरू इजरायल आइपुगेका हुन्। रिपोर्टमा यो ढुवानी इरान विरुद्ध पुनः युद्ध सुरु गर्ने तयारीका एक हिस्साका रूपमा रहेको मानिएको छ। अमेरिका र इजरायलले इरानमाथि नयाँ आक्रमणका लागि सैन्य विकल्पबारे छलफल गरिरहेका छन्। हालै ट्रम्पले इरानलाई समय सकिँदै गएको र यदि चाँडै नै सम्झौतामा पुगेन भने केही बाँकी नरहने चेतावनी समेत दिएका थिए। इन्डियन प्रिमियर लिग IPL अन्तर्गत गैराती भएको खेलमा सनराइज हैदराबादले चेन्नई सुपर किङ्समाथि 5 विकेटको रोमाञ्चक जित दर्ता गरेको छ। चेन्नईको घरेलु मैदानमा भएको खेलमा हैदराबादले एक ओभर बाँकी छँदै लक्ष्य पूरा गरेको हो। चेन्नईले दिएको 181 रनको चुनौतीपूर्ण लक्ष्यलाई हैदराबादले 19 ओभरमा 5 विकेट गुमाउँदै 181 रन बनाएर पूरा गर्यो। हैदराबादको जितमा ओपनर ईशान किशनले उत्कृष्ट ब्याटिङ गरे। उनले 47 बलमा 70 रनको महत्त्वपूर्ण इनिङ खेले। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको चेन्नई सुपर किङ्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 180 रन बनाएको थियो। हैदराबादका कप्तान प्याट कमिन्सले बलिङमा उत्कृष्ट प्रदर्शन गर्दै चेन्नईका ब्याटरलाई दबावमा राखेका थिए। जितसँगै सनराइजर्स हैदराबाद तालिकाको तेस्रो स्थानमा उक्लिएको छ भने पराजित चेन्नई सुपर किङ्स छैटौं स्थानमा रहेको छ। प्रशिक्षक कार्लो एन्सेलोटीले चर्चित तथा अनुभवी नेमारलाई समेट्दै फिफा विश्वकप 2026 खेल्ने ब्राजिलको टिम घोषणा गरेका छन्। प्रशिक्षक एन्सेलोटीले सन् 2023 देखि अन्तर्राष्ट्रिय खेल नखेलेका नेमारलाई विश्वकपबाट पुनरागमन गराउने निर्णय गरेका हुन्। पछिल्लो समय घाइते भएपछि नेमार ब्राजिलको टिमबाट बाहिर हुँदै आएका थिए। उनको आगमनसँगै ब्राजिल छैटौं पटक उपाधि जित्ने विश्वास गरिएको छ। 66 वर्षीय इटालियन प्रशिक्षक एन्सेलोटीले पछिल्लो वर्षदेखि ब्राजिलको टिम हेरिरहेका छन्। एन्सेलोटीले नेमारको अनुभवले विश्वकपमा काम गर्ने बताएका छन्। नेमारसँगै ब्राजिलको अग्रपंक्तिमा सिभिनियर जुनियर, राफिन्हा, मेथ्युस कुन्हा, एनरिक जस्ता खेलाडी रहनेछन्। तर घाइते भएपछि रियल म्याड्रिडका युवा स्टार रोड्रिगो, रक्षक इडर मिलिटाओ टिममा समेटिएका छैनन्। 5 पटकको विश्व विजेता ब्राजिलको समूह सीमा जुन 13मा मोरक्कोसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने 48 टोली सहभागी विस्तारित विश्वकप जुन 11बाट सुरु हुनेछ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।